मलाई चाहिँ प्लान्ट रोप्न एकदमै मनपर्छ साथीहरू, किनकि म सानो सानो हुँदा पनि के ढुङ्गाको बारहरू लगाएर कति फुलहरू रोप्थेँ। अनि यसमा चाहिँ मैले दुईवटा फुल एकै ठाउँमा रोपेको हुनाले यो फुल चाहिँ राम्रोसँग झाँगिन पाएन। अनि त्यसैले मैले यो 12 बजे फुल चाहिँ सबै उखालिदिएँ, ताकि यो फुल एकदम झाँगियोस् भनेर के। अनि यो प्लान्ट पनि कस्तो राम्रो देखिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यसको पातहरूमा चाहिँ फोहोर लागिरहेको थियो, अनि मैले यो पातको फोहोरहरू चाहिँ सबै सफा गरिदिएँ। अनि मैले अर्को गमलामा गदावरी फुल रोपेको थिएँ। यो चाहिँ पहिल्यै रोपेको हुनाले अहिले फल्ने टाइम त होइन नि, तैपनि फोहोरहरू भइरहेको थियो। अनि तलको झारहरू सबै उखालिदिएँ। देख्न सक्नुहुन्छ, मेरो यो गदावरी फुल चाहिँ फुलेकै छैन। यतापट्टि चाहिँ व्हाइट कलरको 12 बजे फुल फुलेको छ। यो चाहिँ 12 बजे फुल्ने भएर हामीले चाहिँ 12 बजे फुल भन्छौँ। हजुरहरूले के भन्नुहुन्छ? अनि यता रेड कलर र येल्लो कलरको पनि छ, कस्तो राम्रो। यो पनि ट्याक्कै 12 बजे नै फुल्छ। अनि यतापट्टिको गमलामा चाहिँ यो फुलहरू पुरै लत्रिरहेको थियो, अनि मैले चाहिँ डोरी खोजेर बाँधिदिएँ। अनि अगाडिकोपट्टिको भिडियो हजुरहरूले सुन्न सक्नुहुन्छ, कस्तो राम्रो के चराहरूको आवाज आइरहेको छ। अनि मलाई चाहिँ एकदम कस्तो राम्रो लाग्यो भोइस कभर गर्दाखेरि। अनि भाँडाहरू चाहिँ छरपष्ट थियो कि, अनि मैले चाहिँ सबै भाँडाहरू मिलाएँ। अनि एउटा हातले मोबाइल समात्ने अनि अर्को हातले सामानहरू मिलाउँदा त धेरै गाह्रो हुने कि, तैपनि मलाई कस्तो भिडियो गर्न मन लागेको हुनाले कि जस्तो गरे नि, जस्तो सिचुएसन आए पनि म गर्छु भनेर भिडियो बनाइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू। अनि सबभन्दा गाह्रो कुरा चाहिँ भोइस कभर गर्न के, भोइस कभर गर्नलाई एकदम गाह्रो हुन्छ, कुन बेला के बोलिरहेछ भन्ने कुरा नै थाहा हुँदैन कि साथीहरू। अनि चितवनमा चाहिँ बेसी गर्मी छ नि त, अनि त्यसैले मैले चाहिँ फ्रिजको पानीले मुख धोएँ, एकदम गर्मी बढिरहेको थियो। भाँडाकुँडा र अनि फुलहरू मात्रै सरसफाइ गरेर त पुगेन, अनि आफ्नो अनुहार नि चम्किलो बनाउनु पऱ्यो नि त। त्यसैले मैले चाहिँ अनि एलोभेराले क्लिन्जिङ गर्दैछु साथीहरू। अनि यो चाहिँ हप्तामा दुईचोटि गऱ्यो भने राम्रो डार्क सर्कल अनि चाया पोतोहरू जान्छ, तर के गर्नु, ममा त्यस्तो जाँगर छैन। यति भन्दै अहिलेलाई छुट्टिन्छौँ। Thank you for watching, bye bye.